नमस्ते सबैजनालाई। आज चाहिँ हामी प्रज्ञापन पत्र कसरी हाल्ने भन्ने कुरा चाहिँ हेर्छौँ है। बिजीमा कसरी हाल्ने, कुनै पनि जस्तै अलिक लामो खालको एन्ट्री हुँदा चाहिँ एउटा कन्ट्रोल बनाउनु पर्छ क्या, एक्सेललाई एउटा कन्ट्रोल बनाएर हो त्यसमा एकचोटि डाटा हाल्ने, अनि त्यसपछि मात्रै चेक एन्ड ब्यालेन्स हुन्छ, अनि बल्ल सिस्टममा हाल्ने क्या एन्ट्री है। त्यसरी गर्नु पर्यो है। त्यसको लागि अब एक्सेल जुन छ नि, अब यहाँ छँदैछ, अब मैले बनाएको छ यो, तपाईँलाई म प्रज्ञापन पत्रबाट भिडाइदिइहाल्छु के के गरेँ भनेर मैले होइन। कहाँ गयो फेरि? यो प्रज्ञापन पत्रको भ्यालु भयो है, यो सप्लायरबाट ल्याएको पैसा भयो, यो यति पैसा भयो, यसमा 680 रुपियाँको इन्सुरेन्स छ है, ग्लोरी सिरामिकबाट ल्याएको। मैले एक्सेलमा भरिदिइहालेँ। यो डेटमा प्रज्ञापन पत्रको डेट लेख्ने हो यहाँ, यो डेट छँदैछ माथि, यो डेट हो, प्रज्ञापन पत्र नम्बर यो हो, ग्लोरी सिरामिकबाट ल्याएको नम्बर थाहा छँदैछ। सिरामिक फ्लोर ल्याएको अघि कमर्सियल इन्भोइसबाट हेरिहाल्यो, क्वान्टिटी त्यहीँ कमर्सियल इन्भोइसमा छँदै थियो, रेट यो हो, यति पैसा चाहिँ आइएनआरमा हो है, यति चाहिँ इन्सुरेन्सको पैसा थियो, टोटल पैसा यति भयो। एक 1.6ले तिर्ने त हो सप्लायरलाई, 60.6 गरिदिनु भयो भने हुन्छ, 0.6 र यो जोडिदिनु 1.6 त भइहाल्यो नि, सप्लायर इन्सुरेन्स पनि जोडिदिनु। फ्रिट एन्ड इन्सुरेन्स यो चाहिँ तपाईँले गाडीमा दिएको पैसा हो क्या, त्यो गाडीवालालाई भन्सारलाई तिर्ने होइन, तर भन्सारमा चाहिँ यो पैसा पनि लगाएर भन्सार हानिदिन्छ क्या उनीहरूले, त्यो 30% यो जुन भन्सार हान्छ नि त्यसमा। यो पैसा चाहिँ इन्सुरेन्सको हो, यो पैसा चाहिँ गाडीको हो। अब इन्सुरेन्स अघि हामीले 680 रुपियाँ सप्लायरलाई दिएको, यो पैसा जरुरी छैन हामीले यति नै तिर्छौँ भनेर क्या, भन्सारले अर्कै पनि एसेस गरिरहेको छ, यो केसमा चाहिँ हामीले यति नै तिर्यौँ भनेर मानिरहेको छ। यसको टोटल यहाँ पनि लेखा हुन्छ है, यो 2,16,000 रुपियाँ, 2,16,000 लेखियो। भन्सारको एमाउन्ट यो भयो 3,16,000, 68,500 टोटल यो भयो। कस्टम सर्भिस चार्ज 500, 565 हुन्छ, 65 रुपियाँ भ्याट हो गरेर टोटल यो चाहिँ हाम्रो यति भयो है। अब भन्सारलाई मात्रै कति तिर्ने हो भन्ने पनि निकाल्न सकिन्छ। जस्तै भन्सारलाई हामीले कति तिरियो भन्दा फ्रिट एन्ड इन्सुरेन्स तिरिएन, यो तिरियो, एक्साइज ड्युटी तिरियो, कस्टम सर्भिस चार्ज तिरियो, प्लस भ्याट तिरियो, यति चाहिँ हामीले भन्सारलाई तिरे हो क्या, यति 5,72,000 टोटल भन्सार पिएवाइएबिएलई गर्नुभयो भने हुन्छ। यसरी कन्ट्रोल बनाउँ नि त एउटा सिटबाट। यो प्रज्ञापन पत्रको एमाउन्टमा भ्याट लाग्छ, यो सबै उयो एसएसएल गरिसकेर 1438494, 1438494, 500 रुपियाँ जोडिदिएको थियो सर्भिस चार्जको गरेर यसको 13% राउन्ड अपमा हानिदिनु क्या, राउन्ड अपमा हान्छ भन्सारले। यसो गरेर डिफ्रेन्स भनेको टोटलको यसमा चेक गर्नलाई हो। यो एन्ट्री बिजीमा हालिदिइहालेँ ल मैले। तपाईँको पर्चेसमा यो मैले पहिले पनि हालिसकेको छ कि एन्ट्री, यो तपाईँको अहिले तपाईँहरूलाई देखाउन मात्रै हालिदिएको, 47 होस् है। ग्लोरी सिरामिकबाट सिरामिक फ्लोर 1170 447 है, र सप्लायरको इन्सुरेन्स पनि छ। यो चाहिँ मैले स्टक, यो तपाईँलाई अल्ट एम गऱ्यो भने मोडिफाईमा खुल्छ कि, यहाँ मैले not applicable राख्दै युनिटमा, अनि यो don't maintain stock ब्यालेन्समा चाहिँ यस गरिदिएँ है। त्यसो गरेर तपाईँको यो 60% उसले हालिदिइहाल्यो, 3 लाख 680 रुपियाँ हाल्नु पऱ्यो नि त यहाँ है, 3,14,202 हालिदिइहाल्यो, 60% हामीले सेट गरिसकेको छ यो सबै कुरा। फ्री टाइम इन्सुरेन्स कति छ हाम्रो, यो सबै आउँछ, कुनै आइटम नछुट्ने भयो क्या तपाईँले। फ्री टाइम इन्सुरेन्स कति छ, कन्ट्रोल भी गरिदिनु है, यसको अलिकति एकैछिनमा म तपाईँलाई अर्थ बताइदिन्छु ल, यो के के गरेको छ मैले। एक्साइज ड्युटी, कस्टम सर्भिस त सबैमा 500 रुपियाँ लाग्ने, मैले 500 छोडिदिएँ। प्रज्ञापन पत्रको भ्याल्यु भनेको छ, यसमा भ्याट तपाईँको 187070 है। यो गरेर तपाईँ प्रज्ञापन पत्र नि म्याच गरे हुन्छ। यहाँ 65 रुपियाँ जोडिदिनु यसमा 187005मा मिलिहाल्यो। यसलाई सेभ गरिदिनु ल। प्रज्ञापन पत्र कति थियो भ्याल्यु, यो इन्भोइस नम्बर कति थियो, त्यो अलरेडी डुप्लिकेट छ भनेको हो कि। यसो गरेर तपाईँले हरेकचोटि इम्पोर्ट भाउचर हाल्ने बित्तिकै यो अटो प्रिफिल भएर आउँछ क्या। यहाँ तपाईँले अरू छान्नुभयो भने चाहिँ फेरि आउँदैन होइन, बुझ्नुभयो नि। तपाईँले इम्पोर्ट छान्नुभयो भने चाहिँ यसरी सेट गर्न मिल्छ क्या, बुझ्नुभयो नि होइन। म पर्चेसको अरू डिलिट गरिदिन्छु ल, अरू नचाहिने। अघि मैले दुई तिनवटा एन्ट्री हाल्दै थिएँ, आफूले पनि ट्रायल गर्नु पऱ्यो नि हुन्छ कि हुँदैन भनेर होइन। एफएटले डिलिट हुन्छ है, एफएटले डिलिट हुन्छ यो होइन हामीले हालेको। यो क्वान्टिटी मात्रै देखायो क्या। यसरी तपाईँले यहाँ भ्याल्यु अफ आइटम यस गरिदिनु भने भ्याल्यु पनि देखाइन्छ क्या, कति एमाउन्ट हो त्यो पनि देखाइन्छ। अब बाहिर निस्क्यौँ है। अब यहाँ एउटा फिचर हुन्छ कि कन्फिगरेसनमा tag bill of sundry voucher wise भनेको त्यो भाउचरमा चाहिँ कुन कुन बिल अफ सन्ड्री आउने हो तर कुन भाउचर टाइपमा आउने हो भन्ने सेट गर्न मिल्छ क्या। मैले पर्चेस छानिदिएँ अनि यहाँ इम्पोर्ट छानिदिएँ, अघि मैले सेट गरिदिइसकेको छ। यसरी एक्सचेन्ज रेट लिनु भनेर तपाईँलाई म एउटा अब यसरी लिनु, त्यसपछि फ्रिट एन्ड इन्सुरेन्स लिनु, त्यसपछि कस्टम ड्युटी लिनु, एक्साइज ड्युटी लिनु, यो लिनु, यो लिनु, यो लिनु, सिरियल्ली मैले बनाइदिएको छ क्या 7वटा। अब तपाईँको यो 60 कहाँबाट आयो, 500 कहाँबाट आयो, 13 कहाँबाट आयो, अरूमा चाहिँ 0। फ्रिज भनेको चाहिँ चेन्ज गर्न पाइँदैन, त्यहाँ फ्रिज गरिदिनु भयो भने हालेको भ्याल्यु सिस्टमले जे निकाल्यो त्यही मात्रै फ्रिज हुन्छ। यसरी बिल अफ सन्ड्री ट्यागिङ गर्न सक्नुहुन्छ, कम्बिनेसन पनि हेर्न सक्नुहुन्छ। यसरी तपाईँलाई म एउटा यसो नयाँ गरे जस्तो देखाइदिन्छु। सेल 60 आफै उठाउँछु, यो 60 फिक्स गरिसकेको छ। कसरी गरियो त भन्ने कुरो यो चाहिँ तपाईँको बिल अफ सर्भिस ट्यागिङ गर्ने कुरा भयो है। त्यसपछि तपाईँले मास्टरमा गएर बिल अफ सन्ड्री चाहिँ बनाउनु पर्छ क्या। म मोडिफाई मोडमै देखाइदिन्छु। अब custom service BOS, custom service expense र बिओएस, मैले बिओएस भनेको चाहिँ बिल अफ सन्ड्री हो क्या। मैले इन्टर गरेँ, एडिक्टिभ छाने, अदर्समा राखिदिएँ मैले, 500 रुपियाँ फ्ल्याट हो। यो एब्सोल्युट एमाउन्टमा मैले टिक लगाएको छ। यहाँ हेर्नु, कस्ट अफ गुड्स भनेको क्लोजिङ स्टकमा यसको इम्प्याक्ट आउने कि नआउने, आउनुपर्छ। सेल एकाउन्टमा एफेक्ट गर्छ कि गर्दैन, सेलमा त कहिले हालिँदै हालिँदैन, यो यस छोड्दैन भयो, नो छोड्दैन भयो। अब पर्चेजमा चाहिँ तपाईँको पर्चेज एकाउन्टमा डेबिट त हुनु भएन, यो पर्चेसकै भाउचरबाट हाले पनि पर्चेज एकाउन्टमा डेबिट हुनु भएन क्या। त्यसैले यसलाई मैले नो गर्दै कस्टम ड्युटी एक्सपेन्समा लगेर जोड्दै भने मैले यसलाई पार्टी एमाउन्टमा पनि त यो क्रेडिट हुनु भएन, भन्सार पेएबलमा लगेर जोड्दै भन्दै, अरू एब्सोल्युट एमाउन्ट भन्दै। त्यसो गरेर मैले कस्टम सर्भिस बिओएस बनाएँ। त्यसै गरेर एक्सचेन्ज रेट ड्युटी, मैले यसलाई के भन्दै भने एक्सचेन्ज रेट हान्दिएँ, 60% हान भने मैले, तर यो एक्सचेन्ज रेट ओहो सिओजिएसमा लानु पऱ्यो नि त, कस्ट अफ गुड्सहरूमा कस्तो लान बिर्सेछ, यस गरिदिनु भयो है। अब सेलमा त छोडिदिनु, सेलमा हामीलाई यस त्यो माथि फरक पर्दैन, नो गर्दै नै हुन्छ। पर्चेजमा एकाउन्टिङमा एफेक्ट गर्ने, पर्चेजमा लगेर पनि जोड्ने, किनभने पर्चेज भ्याल्यु पनि जोड्यो नि त, एक्सचेन्ज रेटले त हाम्रो पर्चेज बढ्यो नि त, पार्टीलाई पनि तिर्नुपर्ने हो नि त त्यो एक्सचेन्ज रेटको कारणले। अब मैले चाहिँ यहाँ पर्सेन्टेज छानिदिएको छ, यो चाहिँ तपाईँको अप्सन हराएको हो कि नयाँ बनाउनु हो भने यहाँ आउँछ क्या, यो सबै खुल्छ। पर्सेन्टेज छाने आइटमको बेसिक एमाउन्ट भनेको जुन स्टक आइटममा अघि हामीले जति पनि रेट हाल्यौँ नि, इन्डियन रेट हाले हो नि त, त्यसलाई 60% गरे त नेपालीमा कन्भर्ट गर्न खोजे हो नि त। त्यसो गरेर सेभ गरिदिनु है। अब त्यसपछि तपाईँको भ्याट एन्ड इम्पोर्ट बायस, त्योभन्दा अगाडि प्रज्ञापन भ्याल्यु। यो प्रज्ञापन भ्याल्यु चाहिँ कस्तो हो भने नि, अदर्समा 0 लेख्दै डिफल्ट भ्याल्यु छैन। एकाउन्टिङ सेलमा पनि गर्दैन यसले केही, सेलमा त आउँदै आउँदैन, त्यो माथि यस छोड्दैन, केही फरक पर्दैन। पर्चेजमा जहाँ हालिन्छ नि यो, यसले एकाउन्टिङै इफेक्ट गर्दैन, केही पनि गर्दैन। यो भ्याल्यु हामीले मेमोरीको लागि चाहिएको हो, सुपथ मेमोरीको लागि मात्रै चाहिएको। तर यो भ्याल्युको आधारमा हाम्रो कुनै अरू भ्याल्यु क्यालकुलेट हुन्छ क्या, भ्याट क्यालकुलेट हुन्छ, त्यो अटोमेटिक होस् होइन। त्यसको लागि चाहिँ प्रज्ञापन पत्र भ्याल्यु लेखेँ। यो चाहिँ म तपाईँलाई देखाइदिन्छु ल, एउटा मैले बनाउनु त बनाएको छु, तपाईँलाई मैले यसरी देखाइदिन्छु। VAT on POTS import BOS bill of sundry हो। भ्याट अन अघि त्यो डुप्लिकेट भन क्या, BOSS BOS लेख्छु मैले अहिले, तपाईँलाई डुप्लिकेट हुन्छ भनेर मैले यो गरिदिएँ है। बिल अफ एडिक्टिभ हो, अदर्समा लाने कि भ्याट लाने, यो भ्याट हो, रिपोर्टमा सही जान्छ क्या, 13% हान्दिनँ। सिओजिएसमा जाँदैन, भ्याट त इम्पोर्ट पाइन्छ नि त, जाँदैन, इम्पोर्ट नपाउनेले मात्रै हाल्ने हो। अब तपाईँको एफेक्ट्स एकाउन्टिङ यस, पर्चेज एकाउन्टमा लाने नो, पर्चेजमा नजाने, केमा जाने, भ्याटमा जाने। पार्टी एमाउन्टमा लाने भनेको चाहिँ पार्टीमा जानु भएन यो पैसा। तपाईँले यो नर्मल छोडिदिनु भयो भने चाहिँ पार्टी र उयसमै बसिरहेको हुन्छ क्या। नयाँ खोल्दाखेरि यहाँ हामीले सेट गरेर न यसमा जा, पार्टीमा नजा, पर्चेजमा नजा भनेको नर्मल बिल अफ सन्ड्री खोल्नु भने चाहिँ नर्मल लागिरहेको हुन्छ। पार्टीमा नि नजानु भयो पऱ्यो, भन्सारमा तिर्ने हो नि त यो पैसा त होइन, भन्सारमा तिर्दिउँ न त है। अब यहाँ तपाईँले absolute amount per man quantity percentage, हामीले पर्सेन्टेज छान्ने हो, 100% छोडिदिनु। फेरि यो 100% भनेको चाहिँ टोटल बिलकै 100% हो, 100% टोटल बिलकै 13% हान्ने हो क्या, 100, फेरि त्यो भ्यालु पनि घटाइन्छ क्या अरू, अनि 13 हान्छ। अब अदर बिल अफ सन्ड्रीमा चाहिँ यो क्यालकुलेट हुनु पर्यो। अब यो फर्मुला चाहिँ L1 L2 भनेको त्यो सिरियलमा आउँछ क्या बिल अफ सन्ड्री। अब तपाईँलाई त्यो थाहा छ भने L1 L2 हालिदिनु, अब मलाई त्यो थाहा छैन। Bill of sundry applied on, यो प्रज्ञापन पत्रमा हाल्नुपर्ने हो 13%, तर अप्लाइड अन प्रज्ञापन पत्र होइन, यो छानेपछि फेरि यहाँ छानिदिनु क्या, एमाउन्टमा हानिदिन्छ क्या त्यसो गर्नु भने। अनि यसलाई राउन्डिङ अफ गरिदिनु, भ्याट जहिले पनि राउन्डिङ अफ हुन्छ प्रज्ञापन पत्रमा, अप्पर लिमिट 1, यसरी सेभ गरिदिनु भयो भने सेभ हुन्छ है। यसरी नयाँ बनाउनु सक्नुभयो है। यसरी हालिसकेपछि अब तपाईँले जुन रिपोर्ट छ नि, यो भ्याट रिपोर्ट्समा जानुभयो भने, पर्चेज रेजिस्टरमा जानुभयो भने तपाईँको यो स्ट्यान्डर्ड मात्रै हुन्छ। भ्याट रिभाइज रिपोर्ट चाहिँ मैले बनाएको क्या, स्ट्यान्डर्ड हुन्छ। अब तपाईँले यसो गर्नु भने यसो आउँछ, यहाँ बिग्रिन्छ क्या कुरो, इम्पोर्ट्समा यति लिन्छ, तर हाम्रो इम्पोर्ट्स चाहिँ वास्तवमा कति हो भने भ्याटमा चढाउने भनेको त यो हो नि त, 14,38,000 हो नि त। प्रज्ञापन पत्रको भ्यालु चाहिँ भ्याट रेजिस्टरमा आउनु पर्ने हो नि त, भोलि भ्याट भर्नलाई सजिलो हुनु परेन, रिपोर्ट हेरेर भर्न सजिलो हुन्छ नि त। एकचोटि सेट गर्नु हो, एकचोटि सेट गरेपछि त यो कुराहरू नर्मल जान्छ। यो एकचोटि सिकाइदिने हो एकाउन्टेन्टलाई, हामीले सुरुमा सेट गर्न नै गाह्रो हो। अब यो यस्तो भयो है। अब हामीलाई यहाँबाट यो इम्पोर्ट भ्यालु गायब गर्नु छ, यसको ठाउँमा हामीलाई ल्याउनु छ प्रज्ञापन भ्यालु, भ्याट त यही होस् है, त्यो गर्नु छ। यसरी तपाईँले जे पनि कस्टमाइज गर्न सक्नुहुन्छ। स्ट्यान्डर्ड जुन दाब्नुहुन्छ नि त्यो यहाँ कस्टम कलम दाबिदिनु भयो भने यहाँ नाम लेखिदिने, रिभाइज स्ट्यान्डर्ड जे लेखिदिने, अनि त्यसो त्यसो गर्ने। मैले अहिले यहाँ रिभाइज STANDARD standard 2 लेखिदिएँ, अघि मैले तपाईँहरूको लागि मैले फेरि गरिदिएँ। अब मलाई यहाँ यो चाहिँदैन, के अरे यो इम्पोर्ट्स भ्यालु चाहिँदैन, F8 पछि मलाई प्रज्ञापन पत्रको भ्यालु चाहिन्छ, त्यसैले मैले नयाँ कलम एड गरिदिएँ। हेडिङमा के दिने त नाम भन्दा PRAGYAPAN VALU है। पोजिसन मलाई कतिमा चाहियो, F8 पछि चाहियो है। टेक्स्टमा चाहिएको न्युमेरिकमा चाहियो, फर्मुलामा बेस छैन, डाटा फिल्डै हो। क्याटेगोरी के हो त यो इन्भेन्ट्री भाउचर, इन्भेन्ट्री भाउचरको हेडरमा चाहिँ यो भेटिन्छ क्या बिल अफ सन्ड्री।
बिल अफ सन्ड्री कतिको लिने यहाँ क्लिक गर्नुभयो भने यो यसो एरो जस्तोमा यो 6मा छ क्या, यो बिल BS6 को एमाउन्टमा छ। कसरी म अहिले देखाइदिन्छु तपाईँलाई। BS6 को एमाउन्ट यहाँ छ है। अब तपाईँले यो फेरि गएन इम्पोर्ट्स भ्याल्यु, यो हटेन इम्पोर्ट्स भ्याल्यु। अब यो सेभ फर्मेट गरिदिने, एकचोटि ब्याक गरिदिने, पर्चेज रेजिस्टर। अब तपाईँले जतिवटा बनायो नि भयो, यो रिभाइज स्ट्यान्डर्ड अर्को बनायो नि तपाईँको निड हिसाबले। लु हेर्नु, अब हाम्रो यो हटो, ट्याक्कै प्रमाणपत्रको भ्याल्यु आयो, इम्पोर्ट्स भ्याट आयो, हामीले चाहेको जस्तो रिपोर्ट आयो। अरू के के हटाउने के के गर्ने आफ्नो तरिकाले गर्ने। यो मैले झलक मात्र दिएको। बिजीमा चाहिँ जे पनि कस्टमाइज गर्न मिल्छ, तपाईँले एन्ट्री अटोमेटिक हाल्न मिल्छ, इन्ट्रेस्टको एन्ट्री अटोमेटिक हाल्न मिल्छ, यसरी कलम कस्टमाइज गर्न मिल्छ, एसएमएस पठाउन मिल्छ, मेल पठाउन मिल्छ, जे पनि क्र्याक भर्जनमा पनि मिल्छ क्या, यो जुन यो भर्जनमा पनि मिल्छ क्या। यस्तो राम्रो सफ्टवेयर छ। मैले यत्रो मतलब यो फिल्डमा थुप्रो भयो मैले काम गरेको होइन, तर यो यतिको राम्रो सफ्टवेयर मैले न आइडिएस छ न ट्याली छ, तपाईँको कुनै पनि सफ्टवेयर यो लेभलको कम्पिटेन्स कुनैमा पनि छैन क्या। कसैले पनि यो लेभलको उयो पुरा गरेर पुरा अटोमेटिक गर्न सक्दैन। यसलाई मात्र यो चाहिँ ट्रु ERP हो क्या। ल thank you यति भन्दै।